अब सन्यास लिएपछि यहाँ अझ आनन्द आउँछ, हैन? सन्यास लिएपछि के हुन्छ, हाम्रो सुग्राहकता बढ्छ, we can receive more. एउटा इक्जाम्पल दिन्छु म। गङ्गाजीमा त धेरै पानी छ, होइन? तर हामीले समुद्रमा धेरै पानी छ, त हाम्रो कति पानी लिन सक्छौँ हामी, जत्रो ठुलो हाम्रो पात्र हुन्छ, होइन? सानो गिलास लिएर गयो एक गिलास हुन्छ, गाग्रो लिएर जानेले एक गाग्रो भरेर ल्याउँछ। त्यस्तै यो त ओशोको प्रेमको ऊर्जाको र आनन्दको सागर हो यो, होइन? कति रिसिभ गर्न सक्छौँ हाम्रो भाँडोमाथि निर्भर गर्छ। सन्यास लिएपछि हाम्रो पात्रता बढ्छ र हामी बढी एनर्जी फिल गर्छौँ। त्यहाँ तिमीले आफै अनुभव गर्छ, दीक्षा लिएपछि यहाँको ध्यानको क्वालिटी नै अर्कै चेन्ज हुन्छ।
झूम के मस्ती में गाऊं यहाँ, गाऊं यहाँ, गाऊं यहाँ। हो खुद को मैं भूल के नाचूं यहाँ, नाचूं यहाँ, नाचूं यहाँ। तेरे दर पे जो आया दीवाना हुआ। आज सन्यास मुझको मेरा मिल गया, आज सन्यास मुझको मेरा मिल गया। एक नया दिन नया फूल है खिल गया, आज सन्यास मुझको मेरा मिल गया। मेरे ओशो, मेरे ओशो, इस दिल में बस तुम हो, तेरे कदमों में मेरा ये सिर झुक गया। आज सन्यास मुझको मेरा मिल गया।
शिष्यको प्रतीक हो यो, चिनो हो हाम्रो। दर्जानी चिन्ह लगाउँछ नि पुलिसमा, आर्मीमा दर्जानी चिन्ह, त्यस्तै हाम्रो यो दर्जानी चिन्ह हो कि हामी ओशोको शिष्य भएँ। र यसको बारेमा जुन किताब अहिले दिएको छ तपाईँलाई, त्यसमा एउटा च्याप्टर छ मिस्ट्री अफ माला, मालाको अर्थ, मालाको रहस्य, त्यो किताबमा छ। त्यो सबभन्दा पहिला त्यो पढ्नु होला है। माला किन भगवान्ले दिनुभयो, त्यसको के कारण छ, के रहस्य छ। र माला चाहिँ बहुत गहिरो आध्यात्मिक उद्देश्यले उसले दिइराख्नु भएको छ। यसलाई नुहाउने सिवाय बाहेक अरू बेला चाहिँ लगाइराख्नु होला। दुईवटा मात्रै नियम छ हाम्रो सन्यासको। एउटा त के भने नियमित एउटा ध्यान गर्नु पर्यो, जुन बेला बिहान बेलुका दिउँसो जुन बेला सक्नुहुन्छ एउटा साधना छुटाउनु भएन सकभर। कहिलेकाहीँ छुट्न सक्छ, केही यात्रा पर्यो, केही काम पर्यो भने सकभर एउटा ध्यान दिनमा नछुटोस् र यो माला नछुटोस्, माला सधैँ होस्। नुहाउने बेला मात्रै एकछिन निकाल्न सक्नुहुन्छ, बाँकी बेला राख्नुहोस्। तपाईँको अफिसमा यदि युनिफर्मको कोड छ, कुनै कुनै यसको प्रोफेसनमा हुन्छ, ब्याङ्कहरूमा या पुलिसमा या एभिएसन सर्भिसमा कि युनिफर्म छ, यो लगाउनु हुँदैन भन्ने छ भने यसलाई भित्र लगाउनु, भित्र त कसैले रोक्न सक्दैन, भित्र लगाउनुहोस्। किन यसले तपाईँलाई त्यो पढ्नुभयो भने त्यसमा मिस्ट्री अफ मालामा त्यो च्याप्टर जुन छ अहिले, यो मालाले तपाईँलाई कनेक्ट गरिराखेको हुन्छ ओशोसँग, र यसले तपाईँको प्रोटेक्सन, दुईवटा यसको काम छ, कनेक्सन एन्ड प्रोटेक्सन। जब हामी ध्यान गर्छौँ हामी बडो सेन्सिटिभ हुन्छौँ, बच्चा जस्तो सेन्सिटिभ हुन्छौँ, र we become open for all type of energy. र यो अस्तित्वमा पोजिटिभ एनर्जी पनि छ। 17 नम्बर च्याप्टर हो, त्यसको नाम छ सिग्निफिकेन्स अफ माला, मालाको अर्थ या मालाको रहस्य। सबभन्दा पहिला यो पढ्नु होला, सिग्निफिकेन्स अफ the माला। र यो मालाले जब हामी ध्यान गर्छौँ साइकोलोजिकली हाम्रो ओपनिङ हुँदै जान्छ। जति साधना गर्दै जानुभयो त्यति तपाईँ बच्चा जस्तै सेन्सिटिभ हुँदै जानुहुन्छ, भनरेबल हुँदै जानुहुन्छ। किनभने अस्तित्व परमात्माको ऊर्जा रिसिभ गर्नलाई त हामी ओपन हुनु पर्यो, नभए त रिसिभ गर्न सक्दैनौँ। या गुरुको आशीर्वाद रिसिभ गर्नलाई पनि ओपन हुनु पर्यो।
त्यो ओपन हुनु भनेको आफ्नो विन्डो खोल्नु हो। अब विन्डो खोलेपछि के हुन्छ? हावा आउँछ, सूर्यको प्रकाश पनि आउँछ, हैन? तर खतरा के छ भने विन्डो खोलेपछि लामखुट्टे पनि आउन सक्छ, हैन? त्यसमा यहाँ हामीलाई त बाँदर आइदिन्छ। त्यसकाले हामीले घर कोठाहरूको विन्डोमा जाली लगाएका छौँ, हैन? जाली लगाएका छौँ, विन्डो नेट। के भने विन्डो नेट लगाएपछि हावा आउँछ, प्रकाश आउँछ, तर लामखुट्टे आउँदैन, रोकिन्छ। बाँदर आउन सक्दैन, त्यो रोकिन्छ। त्यस कारणले यो माला जुन हो त्यो हाम्रो मस्किटो नेट हो। It protects us from negative energy. म संक्षेपमा यति नै भन्छु, जति ध्यान गर्दै जानुभयो तपाईँ त्यति नै सेन्सिटिभ हुनुहुन्छ, तपाईँलाई हरेक चिजले प्रभावित गर्न थाल्छ। र यो अस्तित्वमा जति पोजिटिभ एनर्जी छ त्यत्तिकै नेगेटिभ एनर्जी छ। जतिकै राम्रो मान्छे छन् त्यतिकै दुष्ट मान्छे पनि छन्। राम्रो मान्छेलाई तपाईँलाई मद्दत गरेर आनन्द आउँछ भने दुष्ट शक्तिलाई दुःख दिएर आनन्द आउँछ। त्यसको स्वभावै हो अरूलाई दुःख दिने। त्यो शारीरिक पनि छन्, अशारीरिक पनि छन् मान्छे यस्ता, हैन, चेतनाहरू। त्यसबाट हामीलाई यसले प्रोटेक्ट गर्छ। संक्षेपमा यति नै भन्छु, अरू ओशोको पढ्नु होला। जब जो ध्यान गर्दैन उसको लागि त्यति आवश्यक छैन, र जो ध्यान गर्छ र सेन्सिटिभ हुँदै जान्छ, रिसेप्टिभ हुँदै जान्छ, उसलाई चाहिँ नेगेटिभ एनर्जीबाट प्रोटेक्सनको आवश्यकता हुन्छ। त्यसले प्रत्येक गुरुले केही न केही दिनुहुन्छ शिष्यलाई प्रोटेक्सनको लागि। बुद्धले दीक्षाको बेलामा भिक्षा पात्र दिनुहुन्थ्यो। कसै कुनै कुनै गुरुले मन्त्र दिन्छ, भन्छ यो मन्त्र चाहिँ दिनमा यतिचोटि यतिचोटि पाठ गर्नु, त्यो पनि प्रोटेक्सन हो। कसैले चाहिँ हातमा लगाउने चाहिँ बाला दिन्थ्यो, होइन, दीक्षा लिएपछि। गुरुले जे दिन्छ त्यो तपाईँको प्रोटेक्सन बनेर आउँछ। गुरु त जागृत छ, उसलाई थाहा छ कसरी तपाईँलाई प्रोटेक्ट गर्ने, उसको शक्तिले प्रोटेक्ट गर्छ। ओशोले हामीलाई माला दिनुभएको छ। यही हाम्रो कनेक्सन पनि हो, इन्टरनेट कनेक्सन ओशोसँग यही हो, र यो हाम्रो प्रोटेक्सन पनि हो। We must respect माला। यसले हाम्रो पहिचान पनि हो र साधनामा हाम्रो सबभन्दा नजिकको मित्र पनि यही हो। त्यसले यसलाई रेस्पेक्ट गर्नुहोला। जहाँ ड्युटी छ अफिसमा लगाउनु सकिँदैन, भित्र लगाउनुहोस्, केही फरक पर्दैन, तर घरमा छोडेर नआउनुहोस्। सुत्ने बेला कतिजनाले माला खोलिदिनुहुन्छ, यो ठिक होइन। सबभन्दा बढी त सुत्ने बेला नै गुरुले काम गर्नुहुन्छ। तपाईँलाई कुनै दिन म बताउँला। जब हामी कन्सियस हुन्छौँ, जागृत अवस्थामा हुन्छौँ, हाम्रो मनले गुरुलाई काम गर्न दिँदैन। तर जब हामी सुत्छौँ र हाम्रो कन्सियस माइन्ड हराउँछ, अनकन्सियस माइन्ड रिलेटिभली इनोसेन्ट छ, अनि अनकन्सियस मान्छेमाथि गुरुलाई काम गर्न सजिलो हुन्छ। अधिकांश आध्यात्मिक काम जो गुरुले गर्नुहुन्छ त्यो तपाईँको दुई टाइममा, कि त ध्यानको बेला जब तपाईँ चेतन मस्तिष्कबाट पार हुनुभयो र साइलेन्समा जानुभयो भने त्यो बेला काम गर्नुहुन्छ, या जब तपाईँ सुत्नुहुन्छ र जब कन्सियस माइन्डले डिस्टर्ब गर्दैन तब गुरुले काम गर्नुहुन्छ। सुत्ने बेला माला लगाउनु हाम्रै लागि धेरै लाभदायक छ। यति भन्छु, अरू के त यो किताबमा छ, बिस्तारै पढ्नु होला, त्यसमा थाहा पाइहाल्नुहुन्छ। र सन्यासपछि यो तपाईँको आफ्नो आश्रम भयो, आफ्नो घर भयो। जसरी कुनै चिज पनि बिचबिचमा गाडी जस्तो महँगो गाडी किन्नुभयो भने पनि उसलाई बिचबिचमा वर्कसपमा पठाउनुपर्छ ट्युनिङ गर्नलाई, सर्भिसिङ गर्नलाई। किन बाहिर हिँड्दा हिँड्दा त्यसको नटहरू लुज हुन्छ, कहिले त्यसमा धुलो जम्छ। Servicing is required. Howsoever expensive car it may be, it need servicing. त्यस्तै साधकहरूलाई पनि सर्भिसिङ चाहिन्छ। यो बाहिरको जगतमा, बाहिरको व्यवहारमा हामीमाथि धुलो जम्छ। गुरुप्रति नै कहिलेकाहीँ विश्वास घट्न थाल्छ, आश्रमप्रति नै बाहिरको तपाईँले अविश्वासी मान्छेको सङ्गत गर्नुभयो भने त्यसको प्रभाव पर्छ। संसारमा अधिकांश व्यक्ति त साधक छैन, तिनीहरूसँग हामीले व्यापार गर्नुपर्छ र उनीहरूको व्यवहारको हामीमाथि प्रभाव पर्छ। हाम्रो विश्वास पनि फितुलो हुँदै जान्छ। Thought is a thing.
थटले, विचारले हामी सबैलाई प्रभावित गरिराखेका हुन्छ, देखिँदैन। तर तपाईँ जो मान्छेसँग सङ्गत गर्नुहुन्छ, जो मान्छेसँग एकचोटि फोनमा पनि तपाईँ कुरा गरेर हेर्नुहोस्, तपाईँ 10 मिनट कुरा गर्नुभयो भने तपाईँको आफ्नो इनर ब्यालेन्स त्यसले एकछिनको लागि हलाइदिन्छ, होइन? जुन मान्छेसँग कुरा गर्नु त्यसको प्रभाव पर्छ र यो प्रभावलाई बिचबिचमा सर्भिसिङ गर्नुपर्छ। त्यस कारणले आश्रम चाहिँ आइराख्नुहोस्। जो काठमाडौँका मित्र छन् उहाँलाई सजिलो छ, जो बाहिरबाट पनि आउनु भएको छ, सुविधा मिल्न साथ वर्षमा 2, 3, 4 पटक जति सक्नुहुन्छ extend your stay in the ashram। यसले तपाईँको जो धुलो बाहिर जम्या हुन्छ यो स्नान गरिदिन्छ ध्यानले। बाहिर समाजमा विचारको धुलो जम्छ, स्वाभाविक हो। जसमाथि कोही नेगेटिभ मान्छेसँग धेरै बेर बस्नुभयो भने तपाईँले नचाहनु भए पनि त्यसले नेगेटिभ गरिदिन्छ। विचारको यस्तो प्रभाव छ। त्यसलाई वास आउट गर्नलाई यहीँ आश्रममा आएर केही दिन प्रवास गर्नुहोस्, त्यसले त्यसलाई फेरि सफा गरिदिन्छ। यति भन्दै म दीक्षा सुरु गर्छु। दीक्षा गुरुले दिनुहुन्छ, गुरु शरीरमा हुनुहुन्न, त्यस कारणले उहाँले जब कुनै विभागमा हाकिम हुँदैन उसले के गर्छ, निमित्त हाकिम बनाउँछ केही दिनको लागि, होइन? होइन स्वामीजी, निमित्त हाकिम बनाउँछ नि, होइन? हाकिम छ, अब उसो शरीरमा हुनुहुन्न, होइन? त्यस कारण दीक्षा दिने बेला मलाई उहाँले निमित्त गुरु बनाइदिनुहुन्छ, 2 घन्टाको लागि मात्रै, लामो लामो होइन, 2 घन्टाको दीक्षा हुन्जेलसम्मको लागि। निमित्त त छोटै समयको लागि हुन्छ, कायम मुकायम अलि लामो समयको हुन्छ। कायम मुकायम मलाई बनाउनुहुन्न, निमित्त मात्र बनाउनुहुन्छ। कायम मुकायम भने अर्को नआउन्जेलसम्मलाई हुन्छ, होइन? निमित्त चाहिँ 2 दिन, 4 दिन, 10 दिनको लागि। दीक्षा दिने बेला म निमित्त भगवानको निमित्त प्रतिनिधि हुन्छु, होइन? उहाँले म आफ्नो सम्पूर्ण शक्ति मलाई दिनुहुन्छ, ऊर्जा दिनुहुन्छ। त्यस कारण जब मैले तपाईँलाई टच गर्छु, तपाईँलाई निश्चित रूपसे तपाईँलाई इलेक्ट्रिक करेन्ट फिल हुन्छ शरीरमा, चेतनामा। अस्ति सन्यासमा हेर्नुभयो मान्छेहरू कति रोए, कति त्यो, त्यसमा मेरो केही पनि होइन, म त निमित्त मात्रै हुँ। त्यो कहीँ अरूबाट, ओशोबाट त्यो ऊर्जा आउँछ। र त्यसको औषध के हो भने be in let go, allow things to happen। त्यो ऊर्जाले जब तपाईँलाई छुन्छ, अनेक प्रतिक्रिया, कसैलाई रुन मन लाग्छ, लाज नमान्नुहोस्, खुब रुनुहोस्। कसैलाई हाँस्न मन लाग्छ, हाँसो फुट्छ, हाँस्नुहोस्। कसैलाई उठेर नाच्न मन लाग्छ, उठेर नाच्नुहोस्। कसैलाई चुप लगाएर पल्टिराख्नु मन लाग्छ, पल्टिराख्नुहोस्। हरेक व्यक्ति, कसैको नकल नगर्नुहोस्, प्रत्येक व्यक्तिको प्रतिक्रिया भिन्न भिन्न हुन्छ। तपाईँलाई जे हुन्छ स्वाभाविक रूपमा त्यसमा सहयोग गर्नुहोस्, होइन? धेरै बेरसम्म त्यो ऊर्जाले पचाउनु छ। त्यस कारणले don't resist that energy, respect that energy and allow। एकदम फर्मुला के छ भने एलाउ थिङ्स टु ह्यापन। जो हुन्छ त्यसलाई हुन दिनुहोस्, धेरै राम्रो हुन्छ। दीक्षाको बेला यति एनर्जी गुरुले दिनुहुन्छ र यति काम हुन्छ जो हामी आफै त्यति काम, त्यति ऊर्जा ग्रहण गर्नलाई धेरै वर्ष साधना गर्नुपर्छ। त्यो गुरुले शक्तिपातबाट एकैछिनमा दिइदिनुहुन्छ, तपाईँको चक्रहरू खोलिदिनुहुन्छ एकछिनको लागि भए पनि।
मलाई चाहिँ यो सन्यास लिइराख्दाखेरि बडो गजब मजा आयो। एउटा मेरो बारम्बार एउटा क्वेसन के थियो भन्दाखेरि, जस्तो यो मैले स्वामीजीको फेसबुक लाइभबाट यो सधैँ हेरिरहेको थिएँ मैले। यो सन्यास लिने क्रममा स्वामीजीले यहाँनिर छुँदाखेरि मान्छेहरू चाहिँ यसो पल्टिरहेको देख्थेँ, स्वयं म आफै पनि त्यो पल्टेँ। त्यो के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो कन्सियसली के हो के त्यो आफैलाई चाहिँ त्यो अहिले त्यो ठ्याक्कै शब्दमा भन्न सकिँदैन। म एकदम त्यहाँनिर चाहिँ म होस लगाइरहेको थिएँ मैले त्यहाँनिर, म के हुन्छ कसो हुन्छ भन्ने म आफै चाहिँ लडेँ, म आफै लडेँ। तर लडिसकेपछि पछि त याद भयो, म लडेँ भन्ने चाहिँ याद भयो। त्यो लड्दाखेरि चाहिँ त्यो पल हुन्छ ठ्याक्कै, त्यो मैले चाहिँ फिल गरेँ, त्यो लडिँदो रहेछ। त्यो मान्छेले चाहिँ देखाउनको लागि अथवा चाहिँ अर्काको लहैलेमा होइन रहेछ। मैले चाहिँ साँच्चीकै त्यो चाहिँ एउटा फिल गरेँ। प्लस एउटा अर्को कुरा चाहिँ मेरो आध्यात्मिक जगतको चाहिँ एउटा चाहिँ अर्को अध्याय सुरु भयो भन्ने चाहिँ मैले आफूलाई महसुस गरिरहेको छु। एकदम ह्याप्पी, एकदमै खुसी, एकदमै खुसी छु म।
मैले चाहिँ सन्यास लिँदाखेरि चाहिँ एकदम मनै शान्त भयो। अनि अर्कै किसिमको त्यो इनर्जी जस्तो फिल भयो, माइन्ड नै ठ्याक्क रोके जस्तो भयो। अनि त्यसपछि चाहिँ आनन्द ब्लिसफुल फिलिङ्स भयो।
मेरो एक्सपिरियन्स एकदमै राम्रो थियो र एकदमै अनौठो लाग्यो मलाई, किनकि भित्र आफू धेरै नै छिरेको आनन्द आएको महसुस गरेँ मैले। र म लिँदा लिँदै यति मस्त भएँ कि मेरो आँखाबाट आज खुसीको आँसु पनि आयो अनि एउटा दुःखको आँसु पनि गयो, अनि म धेरै नै खुसी छु।
नमस्कार, मेरा नाम आनंद जानी है। आज तपोवन के अंदर हमने जो संन्यास का कार्यक्रम हुआ उसमें संन्यास लिया। तो कई लोग पूछते हैं कि संन्यास क्यों लिया, किस लिए लिया। तो मैं अपना निजी अनुभव आपसे कहना चाहूँगा कि ये मेरा अनुभव है ओशो, मेरे सदगुरु ओशो को पढ़ने के बाद कि पा पा के पा लिया न पा सका कुछ, खो खो के खो लिया न खो सका कुछ, जब पाया खोया भूल गया तो हो गया कुछ कुछ, जो कह दूँ कुछ कुछ तो क्या हुआ कुछ कुछ, जो कह दूँ कुछ कुछ तो क्या हुआ कुछ कुछ। गुरु के महानिर्वाण के दिन मैंने संन्यास लिया है और ये संन्यास मैंने बाहर से किसी के आकर्षण में आके या किसी को सुन के पढ़ के नहीं लिया है। मेरे 16 साल के ओशो को पढ़ने के बाद, उनके अनुभव के बाद, अनेक महापुरुषों के अनुभव के बाद, पढ़ने के बाद, बुद्ध पुरुषों को पढ़ने के बाद, जो भीतर से जो चेतना का आवाज़ उठे, उसके बाद जो मेरे भीतर से आई आवाज़ थी वो है मेरा संन्यास।
सन्यास लिँदाको मेरो एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जुन मेरो दिमागमा चाहिँ जुन त्यो थट्सहरू चाहिँ खेलिरहेको थियो अनि जस्तो नेगेटिभ थट्सहरू आइराख्ने टाइपको चाहिँ त्यो एक्सपिरियन्स चाहिँ मैले भोगेर आइरहेको थिएँ होइन। तर ठ्याक्कै सन्यास लिइसके पछाडि चाहिँ कम्प्लिटली चाहिँ नो माइन्ड स्टेटमा चाहिँ म गइदिएँ होइन। अनि थटलेस भएँ एकछिनसम्म। अनि त्यस पछाडि चाहिँ अनि बडी पनि एकदम काम हुँदै गयो अनि थिङ्किङमा नि चेन्जेसहरू आयो अनि जस एकदमै पोजिटिभ भाइब्स फिल भइरहेको छ।
म तपोवन आएको चाहिँ 14 दिन जति भयो। यहाँ आएर चाहिँ म खासै पहिला चाहिँ त्यस्तो एकदम फ्रेस फिल गर्दिनँ थिएँ, अलि नेगेटिभ एनर्जीहरूको धेरै इम्प्याक्ट थियो मेरो बडीमा जस्तो लाग्छ, मेन्टली फिजिकली। यहाँ आएर मेडिटेसन गरेर जस फिजिकली मेन्टली एकदम एक्टिभ भइसकेको छु म अहिले। अब यही घर गएर पनि यही कन्टिन्यू गरिरहेको छु अनि हरेक 3-4 महिनामा आउने मलाई इच्छुक भएको छु।
सन्यास लिँदा चाहिँ सुरुमा त अलिकति नर्भस पनि भएँ, डराए जस्तो पनि भयो। र पछि जब गुरुले चाहिँ माला लगाइदिएर झन् एउटा उस दिनुभयो, त्यतिखेर चाहिँ टोटल्ली एउटा पोजिटिभ इनर्जी समथिङ करेन्ट लागे जस्तो चार्ज पनि भएको थियो मेरो चाहिँ माइन्डमा। त्यसपछि एउटा एकछिन चाहिँ म टोटल न्युट्रल नै भएँ, के गर्ने के गर्ने, र पछि चाहिँ फेरि पोजिटिभ भाइब्सले चाहिँ मलाई चार्ज गर्यो। त्यही नै हो।
कोरोनाले गरेर आउन सकिनँ अनि एक वर्षको जुन त्यो तडप थियो सन्यास लिने, त्यो आज पुरा भएको छ र म एकदमै लाइट फिल गरिरहेको छु। एकदमै आफूमा एनर्जेटिक फिल गरिरहेको छु र एकदमै राम्रो फिल भइरहेछ। त्यही भएर एकचोटि चाहिँ तपोवन आएर मेडिटेसनहरू गर्नुपर्छ र मेडिटेसनलाई हाम्रो डेली एक्टिभिटी जस्तै हामीले कन्टिन्यू गर्नुपर्छ। Thank you.
आज चाहिँ मेरो सन्यास डे थियो र आज मलाई एकदमै खुसी लागिरहेको छ। भगवान्सँग चाहिँ झन् कनेक्टेड फिल हुन पायो होइन। यो चाहिँ म आफूले आफूलाई एकदम भाग्यशाली ठान्छु। तपोवन आएर मेडिटेसन क्याम्प गरेर अनि आज सन्यास लिँदाखेरि चाहिँ मैले एकदमै राम्रो फिल गरिरहेको छु। हजुरहरूलाई पनि मेडिटेसन गर्न मन छ अनि सबै बिजी लाइफबाट अलि यहाँ आएर फ्रेस हुन मन छ भने चाहिँ प्लिज यता तपोवनमा आउन सक्नुहुन्छ।
यो चाहिँ शब्दमा अलि भन्न अलिक गाह्रै हुन्छ, आफैले एक्सपिरियन्स गर्ने कुरा हो होइन। अब जस्तै मैले भन्नुपर्दाखेरि, इक्जाम्पलमा भन्नुपर्दाखेरि अब कसैले ड्रागन फ्रुट खाएकै छैन भने अब ड्रागन फ्रुटको टेस्ट यस्तो हुन्छ भनेर भन्नुपर्दा गाह्रो हुन्छ उनीहरूलाई होइन। अब आफैले ड्रागन फ्रुट खायो भने ए ड्रागन फ्रुट भने यस्तो हुँदो रहेछ भने जस्तै हो यो पनि होइन। र म त्यही भन्न चाहन्छु, आफैले एक्सपिरियन्स गर्नु होइन। ढिलो चाँडो सबैको ढोकामा घन्टी लाग्छ, अब त्यही हिसाबमा म भन्न चाहन्छु। अब यो चाहिँ मलाई उहाँले टच गर्ने बित्तिकै नै मलाई चाहिँ एकदमै आउटमा मेरो चाहिँ लाइट आयो क्या, वाइट, एकदमै वाइट कलरको लाइटमा गइरहेको थिएँ। अनि म एकचोटि ब्ल्याङ्क भएँ, अनि त्यसपछि मलाई थाहै भएन।
को